गरौँ, सहकारीलाई प्रविधिकरण गर्न सहयोग गरौँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस गरिमामय सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू तथा अन्य अतिथिगणहरू। एक हातमा कपी एक हातमा कलम लिएर निष्पक्ष निर्णय गर्न बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू, हातमा घडी लिएर समय हेर्न बस्नुभएका समयपालकज्यू र मसँग प्रतिस्पर्धाको मैदानमा उत्रिनुभएका सम्पूर्ण प्रतिस्पर्धी एवं उपस्थित महानुभावहरूमा म शिष्टता बसौला र मेरो सिङ्गो रानीपौवा माध्यमिक विद्यालयको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यसै सल्यानटार माध्यमिक विद्यालयको पवित्र प्राङ्गणमा महालक्ष्मी बचत तथा ऋण सहकारी संस्थाद्वारा आयोजित यस वक्तित्व कला प्रतियोगितामा मेरा भनाइहरू राख्ने मौका दिनुभएकोमा आयोजक टिमप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै म आफ्नो विषयवस्तुतिर लम्कने अनुमति चाहन्छु। आजको यस वक्तित्व कला प्रतियोगिताको शीर्षक रहेको छ प्रविधीमैत्री सहकारी प्रवर्धनमा विद्यार्थीको भूमिका। सर्वप्रथम सहकारी भनेको के हो त? सभापति महोदय, सदस्यहरूको संयुक्त स्वामित्व र प्रजातान्त्रिक नियन्त्रणबाट सञ्चालित व्यवसाय मार्फत आफ्ना साझा आर्थिक, सामाजिक, सांस्कृतिक तथा वातावरणीय आवश्यकता एवं आकांक्षा पुरा गर्न ऐच्छिक रूपमा एकजुट हुने व्यक्तिहरूको सङ्गठन नै सहकारी हो। सहकारीलाई नेपाली शब्दकोशले पनि सँगसँगै मिलेर कार्य गर्ने संस्था भनी परिभाषित गरेको छ। भनिन्छ सहकारी व्यवसाय गर्ने एउटा माध्यम मात्र नभएर जीवनशैली हो। सर्वप्रथम सहकारी शब्दको उत्पत्ति बेलायतबाट 19औं शताब्दीमा भएको हो। बेलायती विद्वान रोबर्ट ओवेनले सर्वप्रथम सन् 1844मा यस शब्दको पहिलो पटक प्रयोग गरेका हुन्। सहकारी देशको सुख, समृद्धि र विकासको कारक बनेका कारण आज हाल यो विश्वभरि नै समृद्ध रहेको छ। नेपालको सन्दर्भमा हेर्ने हो भने सहकारीको स्थापना 2013 सालमा भएको पाउन सकिन्छ। सहकारीको स्थापना 2013 सालमा भए तापनि यसअघि नै नेपालमा पर्म, गुठी, धिकुरी जस्ता थुप्रै संस्थाहरू सहकारीको कार्य गर्ने उद्देश्यले सञ्चालन गरेको पाउन सकिन्छ। सहकारीको मूल उद्देश्य भनेको मानिसहरूलाई आत्मनिर्भर बनाउने, दिगो विकास गर्ने र सदस्यहरूको उत्पादनलाई प्रशोधन गरी बजारीकरण गर्ने हो। यसमा इच फर वान र वान फर इच भन्ने मान्यता रहेको हुन्छ। प्रविधि मैत्री सहकारी प्रवर्धनमा विद्यार्थीको पनि निकै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। विद्यार्थीहरूले नयाँ प्रविधिहरूको प्रयोग गरेर सहकारीको कामकाजलाई सरल र प्रभावकारी बनाउन मद्दत गर्न सक्छन्। उनीहरूले डिजिटल सदस्यता प्रणाली, अनलाइन लेनदेन, डेटा व्यवस्थापन प्रणाली स्थापना गर्न मद्दत गर्न सक्छन्। उनीहरूले आफ्ना नवीन विचारहरू र सृजनात्मकताबाट सहकारीका सदस्यहरूलाई सहकारीमा नयाँ योजना र परियोजनाहरू प्रस्ताव गर्न र सहकारीको विभिन्न पक्षहरूमा सुधार ल्याउन मद्दत गर्न सक्छन्। विद्यार्थीहरूले सहकारीको सदस्यहरूलाई विभिन्न प्रविधिहरूको प्रयोगबारे प्रशिक्षण दिन सक्छन्। यसले सहकारीको सदस्यहरूलाई प्रविधि मैत्री बनाउँछ र सहकारीको विकासमा टेवा पुर्याउँछ। उनीहरूले सहकारीको आवश्यकता र आवश्यकतालाई बुझ्नका लागि अनुसन्धान गर्न र विश्लेषणका आधारमा सहकारीका लागि उपयुक्त प्रविधिहरू छनौट गर्न मद्दत गर्न सक्छन्। उनीहरूले अन्य सहकारी संस्थाहरू, प्रविधि कम्पनीहरू र शैक्षिक निकायहरूसँग सहकार्य गरेर सहकारीको प्रविधि परियोजनालाई अघि बढाउन मद्दत गर्न सक्छन्। यसले सहकारीलाई नयाँ अवसरहरू प्राप्त गर्न मद्दत गराउँछ। प्रविधि मैत्री सहकारीको राम्रो प्रवर्धन हुन सकेमा हामीले आफ्नो घरमै बसेर पैसाको कारोबार गर्न सक्छौँ र करोडौँ रुपियाँ कमाउन सक्छौँ। प्रविधि मैत्री विद्यार्थीहरूको ऊर्जा र उत्साहले सहकारीलाई सकारात्मक दिशातिर अघि बढ्न मद्दत गराउँछ। उनीहरूले सहकारीभित्र र बाहिरको सञ्चारलाई सुधार गर्नका लागि विभिन्न प्रविधिहरूको प्रयोग गर्न सिकाउन सक्छन्। उनीहरूले सामाजिक सञ्जाल, वेबिनार, अनलाइन मिटिङ र अन्य डिजिटल प्लेटफर्महरूको प्रयोग गरेर सहकारीका सदस्यहरूलाई जानकारी प्रदान गर्न सक्छन्। विशेष गरी कम्प्युटर विज्ञान र सफ्टवेयर इन्जिनियरिङका विद्यार्थीहरूले सहकारीका लागि उपयुक्त र विशेष किसिमका मोबाइल एप्लिकेसन, सफ्टवेयर र अन्य वेब पोर्टलहरूको विकास गर्न मद्दत गर्न सक्छन्। मार्केटिङ र व्यावसायिक अध्ययनका विद्यार्थीहरूले सहकारीको विज्ञापनहरू, सहकारीको उत्पादन र सेवाहरूलाई प्रचार प्रसार गर्न मद्दत गराउन सक्छौँ। प्रविधिको प्रयोगसँगै साइबर सुरक्षा पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। विद्यार्थीहरूले साइबर सुरक्षा सुनिश्चित गर्नका लागि उपायहरू प्रस्ताव गर्न र साइबर सुरक्षा नीति बनाउन मद्दत गर्न सक्छन्। उनीहरूले प्रविधिको प्रयोग गरेर सहकारीको सेवाहरूलाई दुर्गम तथा दूरदराजका क्षेत्रहरूमा पुर्याउन मद्दत गर्न सक्छन्। यसले सहकारीको पहुँच विस्तार गराउँछ। म अन्त्यमा के भन्न चाहन्छु भने सहकारी प्रविधि मैत्री सहकारीको राम्रो प्रवर्धन गर्न सकेमा रोजगारीको अवसर बढ्छ र देशका मोती भनिएका युवाहरू रोजगारीका निम्ति अरू खाडी मुलुकहरू जानुपर्ने आवश्यकता आइलाग्दैन। तसर्थ प्रविधि मैत्री सहकारी आजको जल्दो बल्दो आवश्यकता बन्दै गएको छ भन्दै मेरा भनाइहरूलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।